Hello everyone, good morning, welcome or welcome back to my YouTube channel guys. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छु। अन्त नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला। अहिले चाहिँ हामी तयारी स्यारी भएर चाहिँ चल्दैको सुन दोकान हो। सुन दोकान चाहिँ किनभने आज यस्तो इन्सिडेन्ट भयो कि हामीसँग, मेरो नानीको चाहिँ यो राइट साइडको कानको चाहिँ यसो रिङ छ होइन, छालामा चेप्पेछ कि, यहाँ चाहिँ देखेको थिइनँ, अघि बिहान देख्दा पो चेप्पेर पनि छालै अझै मजाले चेप्पिनु आँटेको जस्तै भइरहेको रहेछ होइन। त्यो भयो। अन्त सोचिरहेको थिएँ जान्छु है भनेर सुन दोकानमा निकालिदिनु लागि। त्यहाँबाट फेरि यो मैले सुताउनु खोज्दै थिएँ, सुताउँदाखेरि चाहिँ मेरो टी सर्टको धागो तान्नेछ, हुरुक्कै रुएर त हो। अन्त अबै हुँदैन भनेर जसो जसो गरेर त्यो मैले त्यो धागो चाहिँ तानिदिएँ। त्यहाँबाट चाहिँ अब चाहिँ सुन दोकान गएको, यो निकालिदिन्छु कानको, त्यहाँ बिचमा दग्दी मात्रै दिँदैछ मेरो नानीलाई हो। अन्त सो या अब चाहिँ हामी सुन दोकान गएको, अन्त म तपाईँलाई देखाउँछु ल। अहिले भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होला। Bye bye. निकाल्यो पनि हेर न, म टर्छु नि त भन न। यो बल्ल ढुक्कै भयो नि हौ गाइस, नाकमा पनि यहाँ अघि लागेर हो। के भएन बाबा, हेर न मामाले हेर न। हामी चाहिँ घर पनि आएँ हो, कानको पनि निकालिदिएँ, बल्ल ढुक्कै भयो मलाई हो। आमाम, यस्तो इन्सिडेन्टहरू हुन्छ नानीहरूसँग हो, त्यसलाई एकदम पहिल्यैबाट नै अलर्ट हुनुपर्ने रहेछ यस्तो कुराहरूमा। बल्ल ढुक्कै भयो हो। अन्त अब म फ्रेस हुन्छु, अन्त नानीको मामाम बनाइदिन्छु। सो गाइस, हामीले चाहिँ फ्लिपकार्ट ग्रोसरीबाट सामान मगाएको थिएँ हो, त्यो चाहिँ आइसकेको छ। त्यसलाई चाहिँ हामी लिनु जाँदैछु। लिनु नि सामान पनि थुप्रै छ हो, महिनाको ग्रोसरी। So yes, Flipkart super mart अघि आइसकेको थियो होला भैयाहरू।
तिनवटा छ अरे त। तिमी, म र ऊ दादा मिलाएर गर्नुपर्छ।
एउटा, अझै तिनवटा छ अरे। अब यत्रो साह्रो सामानमा अब खोज्नु पऱ्यो अझै एउटा हो। यो पनि तलबाट निकालेको, अब कहाँनिर छ अर्को। चाहिँ यसरी नै अर्डर गर्छु अनलाइन हो, घरसम्म ल्याइदिन्छ, बाहिर गएर झमेला हुँदैन नि त है। यहाँ रिलायन्सहरूतिर गएर किन्नु पऱ्यो, फेरि ल्याउनु पऱ्यो हो। त्योभन्दा बेटर यसमै गऱ्यो, डिस्काउन्ट पनि पाउँछ, अन्त टक्कै घरसम्म ल्याइदिइहाल्छ, सजिलो पनि हुन्छ। सो हामी चाहिँ यस्तै गर्छु सपिङ हो।
आयो?
अँ खै, मैले आइहाल्यो म। त्यहाँ खोज्दैछ उसले अन्त। ए, यो ठुलो हो वासिङ मसिनको।
8, 9,
तिन आयो।
20, 21, 22, 23, 24, 25।
यो त कुच्चेछ त। छ त यसको भित्र। कतिवटा डबलवाला एउटा मात्रै छ त। इसका है भैया?
डबल हो यो।
एक ही है त।
दुईटा हुनुपर्छ त।
दुईटा छ। एउटा मात्रै छ।
डबल मात्रै हो।
इसका एक ही है त।
डबल है ना?
यसमा त एउटा मात्रै रहेछ अल आउट, दुईटा हुनुपर्ने हो, प्याक अफ टू।
ठीक है। इधर तो नहीं है ना?
नहीं, इधर नहीं है, जो दे दिया। और एक टूटे मैं लेके तो ये दोनों स्कैन करके, ठीक है?
हाँ।
के गर्नु त्यो अल आउट?
त्यो अर्कोमा हेरौँ न, अर्को बट्टामा।
5वटा? 45।
अझै एउटा आउँदैछ नि त।
ए।
कतिवटा भयो?
यहाँ 12 छ, अघि कति थियो?
कतिवटा मगाएको?
40वटा भयो।
अँ भयो त, 28 थियो।
ए ठिकै छ, 28 12
अलआउट नहीं मिला ना भैया?
छैन।
क्या करना पड़ेगा उसके लिए?
त्यहाँबाट अब
हाँ,
करना पड़ेगा।
दो का पैक में।
कंप्लेन मार देना।
कस्तो खालको रहेछ हौ।
ठीक है, क्या OTP तो चाहिए है ना?
हम लोग कुछ पता नहीं।
यस गाइस, तपाईँहरू पनि यसरी अर्डर गर्नु सक्नुहुनेछ, घर बसी बसी घरसम्म आउँछ ग्रोसरी हो, इजी हुन्छ। सो म चाहिँ अब नानीको लन्च बनाउनु आँटेको छु। लन्चमा चाहिँ म बनाइदिन्छु चिकन राइस हो, चिकन पोटेटो क्यारेट अन्त राइस बनाइदिन्छु। सो गाइस, मैले चाहिँ यो अलिभ ओइल नानीको लागि मगाइदिएको छु। हेर्नुहोस् न कस्तो मजाको कन्टेनरमा आउँदो रहेछ, टिनको, युआरको मल्टिपर्पज अलिभ ओइल तिम्रो लागि ल नानु। घिउ अलिभ ओइल सबै दिनुपर्छ। के हुँदैछ नानु? सो गाइस, अहिले चाहिँ यति दामी वेदर भइरहेको छ हो, यस्तो दामी भइरहेको छ वेदर चाहिँ हो। कालो बादल भइरहेको छ, हेर्नुहोस् त गाइस। गाइस, यता चाहिँ घर बनाउँदैछ, यता पनि हाम्रो छिमेकीहरूको घर बनिँदैछ। सो गाइस, यो चाहिँ हाम्रो सिम्बा हो। हाम्रो यता चाहिँ घर धमाधम बनिँदैछ सबैजनाको हो। खै त पानी त दामी हावा चल्दैछ, तर नानी चाहिँ मैले सुताइरहेको छु हो, नानी चाहिँ सुतिरहेको छ। अन्त म उठेको थिएँ, उठ्यो कि। Guys, bye bye. So yes guys, म चाहिँ अहिले बल्ल नानीको लागि आलु बोइल गर्न हालेर यहाँ बाहिर बस्न आएको, बाहिर बसिरहेको छु हो। नानी पनि अहिले घुम्नु गएको छ बाहिर एकछिन सुतेर उठेर हो। अन्त आलु चाहिँ के को लागि भने म नानीलाई अब स्न्याक्स बनाइदिन्छु, अन्डा र आलुको प्यानकेक बनाएर दिनेछु उसलाई अहिले आजको लागि। अनि अब नानी गएर बाहिर घुमेर आएपछि चाहिँ म बनाएर दिन्छु। यसरी काटिदिएको छु हो, अब उसलाई दिन्छु म।
नानीको
टोक न। यमी
यम्मी यम्मी भन न नानी।
खानुस्। ए भगवान्, लु आ।
Bye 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 bye. हेर न, हेर्नु नि। सो गाइस, हेर्नु नि, मेरो नानीको कान त खाली खाली लाग्दैछ। एकछिन नि, हेर, म त पुरा मन दुखेर आइरहेको छ। अब पहिला कान छेर्दाखेरि पनि कस्तो रुको हो। अन्त अहिले अघि बिहान पनि रुयो। अन्त मलाई त त्यही टाइमकै चाहिँ झलझल त्यो पलहरू याद आएको कि उसलाई रुको त्यति बेला दुखी दुखाइ दुखाइ अब छेरिदिनु पर्छ होइन। हाम्रो त अब त्यस्तो रिचुअलै त्यस्तो छ नि त, अब भात खुवाइ खुवाउनुभन्दा अगाडि चाहिँ कान छेरिदिनु भन्छ होइन। तर अहिले चाहिँ सेफ्टीले गर्दाखेरि चाहिँ निकाल्नु पर्यो होइन, किनभने पहिला पनि यस्तो त्यो रिङले पहिला पनि त्यो टी सर्टमा अल्झेर रुको नि त, म त कस्तो भएको थियो कि त्यति बेला पनि। अन्त त्यहाँबाट अहिले पनि त्यस्तै भयो। आज त झनै दुई दुईपल्ट त्यस्तो भयो हो। अन्त त्यही हो, खै थाहा भएन के भएर चाहिँ भएको त्यस्तो हो। सेकेन्ड टाइम पनि टी सर्टमा अल्झेर, टी सर्टको धागोमा अल्झेर सुताउँदाखेरि त्यस्तो भयो। अन्त yes guys, safety comes first हाम्रो लागि चाहिँ। अन्त सेफ्टीले गर्दाखेरि चाहिँ निकालिदिएको, अब इन फ्युचरमा फेरि त्यस्तो नहोस् भनेर होइन। अब त्यस्तो ठुलो त केही भएन, र पनि अब भोलिको दिनमा कतिको सुनेको छु नि त, यस्तो कानकोहरू चियो हुन्छ, छुट्टिन्छहरू भनेर। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले आज गएर निकालिदिएँ होइन। अब लगाउनै पर्छहरू भन्यो भने चाहिँ will decide होइन, फ्युचरमा गएर अब टपहरू लगाइदिँदा हुन्छ कि के हुन्छ होइन। तर फर now चाहिँ हामीले निकालिदिएको होस् भनेर चाहिँ हो। तर मन चाहिँ पनि त कस्तो खाली खाली लागेर के त्यो रिङ हेर्ने बानी भएर रहेछ कि कुनै कस्तो कस्तो मन दुखिरहेको छ, तर केही छैन, मेरो नानुलाई केही नहोस् होइन। So yes guys, thank you for watching. आजको भिडियो म यता नै एन्ड गर्नेछु हो। अब चाहिँ म नानीको खाना पनि बनाउँछु, रात पनि परिसक्यो हो। अब खानासाना बनाउँछु, अन्त नानीलाई खुवाउँछु, त्यहाँबाट सुत्छु हामीहरू हो। अन्त आजको भिडियो कस्तो लाग्यो? आज त घरकै भिडियो भयो हो, कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानललाई माया दिनुहोस् होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई। ल साथी हो, गुड नाइट अहिलेको लागि, बाई बाई। नानु गुड नाइट एभ्री वान भनिदेऊ न नानु, गुड नाइट एभ्री वान। मेरो कानको रिङ त मम्माले निकालिदिनु भयो भनिदेऊ न नानु। So yes guys, good night, bye bye.